भन्ने चाहिँ यहाँनिर प्रमाणित पनि भएको छ। एकल महिला सञ्जाललाई जुन वडा नम्बर 5 ले सानो सहयोग दिएर यो मैनबत्ती तालिममा एकल महिला 30 जना एकल महिला दिदीबहिनीहरूले सहभागी भएर आफ्नो जीविकोपार्जनको लागि जुन यो सिप सिक्नु भएको छ, म फेरि पनि वडा नम्बर 5 लाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। जुन अब यो सिकेर मात्रै पनि भएन, अब यो सिकिसकेपछि उहाँले चाहिँ उत्पादन गर्नको लागि अघि हाम्रो प्रशिक्षकले पनि भनिसक्नु भएको छ, हामीले अब म एउटा चाहिँ दुई तिनवटा मेसिनको चाहिँ आवश्यकता चाहिँ छ अहिले हामीलाई। अब उहाँले सिक्नुहुन्छ, सिकेपछि फेरि घरमा फर्किनु भयो भने सिकेको सिपहरूलाई फेरि पनि उहाँले बिर्सिनुहुन्छ। हामीले तुरुन्तै उहाँलाई एउटा दुई तिनवटा साँचो दियौँ भनेपछि उहाँले घरमा गएर तुरुन्तै फेरि पनि आय आर्जन गर्नलाई चाहिँ सहज हुनेछ र उहाँहरूको सिकेको सिप चाहिँ त्यो खेर जाने छैन पनि म भन्न चाहन्छु। धेरै कुराहरू चाहिँ दिदीबहिनीहरूले आय आर्जन कसरी गर्ने, आय आर्जन गर्नलाई चाहिँ कसरी अगाडि बढ्ने, कहाँ चाहिँ हामीले बजारीकरण गर्ने भन्ने कुराहरू चाहिँ प्रशिक्षण यो मैनबत्ती बनाउँदा बनाउँदाखेरि हाम्रो प्रशिक्षकजीले धेरै कुराहरू सिकाइसक्नु भएको छ। उहाँले मैन कहाँबाट ल्याउने भन्ने कुरा, अब मेसिन कहाँबाट ल्याउने भन्ने कुराहरू पनि प्रशिक्षकबाट उहाँहरूले सिकी पनि सक्नु भएको छ। तपाईँहरूले यदि यो उत्पादन गर्न चाहनुभयो भने हामीलाई मैन कहाँबाट ल्याउने, मेसिन कहाँबाट ल्याउने भन्ने कुराहरू तपाईँले हामीसँग कोर्डिनेसन गर्नुभयो भने हामी तपाईँहरूलाई मैन ल्याउने ठाउँ, मेसिन ल्याउने ठाउँ तपाईँहरूलाई चाहिँ हामी सिकाइदिन्छौँ। तपाईँहरूसँगै हामी त्यहाँ गएर पनि तपाईँहरूलाई त्यो सामान ल्याउनमा चाहिँ सहयोग गर्नेछौँ। त्यस्तै अब यहाँ दिदीबहिनीहरूका धेरै गुनासाहरू पनि आए। यही तालिमको क्रममा धेरै गुनासाहरू चाहिँ हामीले सुन्ने अवसर पनि पायौँ। कतिपय दिदीबहिनीहरूका घरियासी समस्या पनि रहेछन्। हामी यहाँ तालिमकै क्रममा एउटा केस पनि आएको थियो हामीसँग। वडा नम्बर 5 कै एकजना दिदीको घरमा सधैँ झैझगडा परिरहँदो रहेछ। वडामा धेरै पटक हामी गयौँ, केस मिलाउन सकेनौँ भन्ने जस्ता कुरा गर्नुभयो। यहीँ आउनु भएको छ, कुन हुनुहुन्छ, मैले त्यो दिन म आएको थिएन। त्यसपछि उहाँहरूको त्यस्ता केसहरू आयो भने हामीले चाहिँ समन्वय सहकार्य गरेर कसरी जाने, के गरेर जाने, हामीले सक्ने, हामीले चाहिँ पुलको काम गर्ने हो। तपाईँहरूलाई हामीले चाहिँ यहाँ तपाईँहरूको समस्या पर्यो, समस्या पर्ने बित्तिकै तपाईँहरूलाई सबै आर्थिक देखि लिएर सबै चाहिँ एकल महिला सञ्जालले दिन्छ भन्ने चाहिँ तपाईँहरूले नसोचिदिनु होला। हामीले चाहिँ पुलको काम चाहिँ सधैँ हामी पुलको काम गर्नलाई तत्पर छौँ। तपाईँहरू जतिखेर समस्या पर्छ तपाईँहरूले हामीलाई फोन गर्नुभयो भने हामी जहाँ पनि तपाईँहरूको समस्यामा हामी चाहिँ गएर त्यहाँसम्म तपाईँको समस्याको समाधान गर्नलाई चाहिँ जहिले पनि हामी तत्पर रहनेछौँ भन्दै यो जुन एकल महिला सञ्जालले भवन बनाएको छ, यो भवनमा अहिले तपाईँहरू वडाका जनप्रतिनिधि पनि आउनु भएको छ। तपाईँहरूले यहाँ आश्रय बस्नु भएको छ। बस्दाखेरि तपाईँहरूले पनि दिएको पैसा एउटा भए पनि, एक दुईवटा भए पनि इट्टा हामीले थपेका छौँ। त्यसमा पनि म वडा नम्बर 5 लाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामीले प्रत्येक वडाको पैसा, नगरपालिकाको पैसा अनि त्यसपछि प्रदेश सरकारको पैसा सबै मिलाएर हामीले यो एकल महिलाको छहारी चाहिँ स्थापना चाहिँ गरेर अहिले हामी दिदीबहिनीहरूले एकल महिलाको छहारीमा बसेर आफ्नै भवनमा बसेर यो मैनबत्ती तालिम जुन सिक्ने अवसर पाउनु भएको छ, त्यसको लागि म सम्पूर्ण सहयोगी वडा र प्रदेश सरकार नगरपालिकालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधिले आफै आज आएर देख्नु भएको छ, हाम्रो यो भवन पनि अधुरो छ। यो भवनलाई फेरि पनि हामीले माथि थप्नको लागि वडाले फेरि पनि एकल महिला सञ्जाललाई सहयोग गर्नुहुनेछ भन्ने पनि आशा राख्दै आजको यो 5 दिने यो मैनबत्ती।